चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराईको विवाहपछि एक्लिएकी गायिका अस्मिता डल्लाकोटीले लेखिन् भावुक स्टाटस। रेनुका भट्टराईलाई विवाहको बधाई तथा शुभकामना दिँदै लामो स्टाटस फेसबुकको माध्यमबाट बधाई तथा शुभकामनासँगै लामो स्टाटस छोड्न भ्याएकी हुन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटीले रेनुका भट्टराईलाई विवाहको बधाई तथा शुभकामना दिँदै भावुक स्टाटस छोडेकी छिन्। त्यो भावुक स्टाटसमा के के लेखेकी छिन् भन्ने बारे जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर अनिसा अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयमा लाइभ दोहोरी गाएर एकाएक चर्चामा आएकी गायिका रेनुका भट्टराई वैशाख 5 गते मात्र विवाह बन्धनमा बाँधिएकी छिन्। उनीसँग निकै नजिककी साथी एउटै पेसागत रूपले पनि लोकदोहोरीमा निकै जमेका गायिका हुन् अस्मिता डल्लाकोटी र रेनुका भट्टराई। रेनुका भट्टराईको विवाहमा मन थाम्न नसक्ने स्टाटस लेख्न भ्याएकी छिन्। अबदेखि हाम्रो सम्बन्ध उही रहन्छ, तर समय, ठाउँ अनि परिस्थिति फरक हुनेछन्, किनकि हजुरले घर धान्न थालिसक्नु भएको छ अनि म हजुरले छाडेर गएको माया सम्हालिरहेकी छु। कहिलेकाहीँ मन भारी हुन्छ, शब्दहरू कम हुन्छन्, त्यति बेला हजुरलाई सम्झिएर थोरै गुनासो पोखेँ, थोरै माया बाटौँ भनेर। हजुर साथी होइन, भगवान बुझ्ने मान्छे हुनुहुन्छ। थोरै बुझेका कुरा सुनाए, थोरै नबुझेका कुराहरू हजुरले सम्हाल्ने दिनुहोला। यस्तो सम्बन्ध शब्दमा वहन गर्न सकिँदैन। कति कुरा सँगै बाँडेका थियौँ, मिठा खाना, तिता पीडा, बेसरी हाँसे हाँसो अनि चुपचाप रोएका बेलाहरू। अब ती सबै कुरा सम्झना मात्र बाँकी रहेका छन्, किनभने हजुर अब आफ्नो नयाँ घरको ढोका ढकढक्याउँदै अघि बढिसक्नु भएको छ। सधैँ सँगै खाँदाको, खेल्दाको, हाँस्दाको ती पलहरू आज सम्झिँदा मन चसक्क हुन्छ। सधैँ लाग्थ्यो यो साथ सधैँको हो, यो साथी सँगै छेउमै हुनेछ, तर समयले अब हजुरलाई टाढा पुर्याउने भएको छ। बेहुली बनी नयाँ संसारमा रमाउन जानुभयो। बोल्नै नसक्ने पीडा पनि छन्, लेख्नै नसक्ने माया पनि। हजुरलाई हेरेर थोरै कुरा गर्छु, थोरै निशब्द बन्छु, किनकि थोरैमा धेरै बुझ्ने हजुर जस्तो आत्मीय साथी सधैँ कहाँ पाइन्छ र। हजुरलाई बेहुलीको भेषमा सजिएर सम्झनाहरूको सेरोफेरोमा उभिएको देख्न पाऊँ। अनुहारमा मुस्कान थियो, तर मनमा थोरै चसक्क थियो, थोरै पीडा पोखे, थोरै खुसी साटे, किनकि हजुर साथी मात्र होइन, मेरो भगवान बुझ्ने आत्मीय हुनुहुन्छ। हिजोसम्म सँगै हाँसेका, रुन परेका, चुपचाप बुझेका पलहरू आज याद आएका छन्। केही कुरा भनिन, केही हजुरले नबोली बुझ्नुभयो। जीवनको नयाँ अध्यायमा हजुर अघि बढ्दै हुनुहुन्छ अनि म चुपचाप हजुरको दिन दिनै फेरिएको मुहार हेरिरहनेछु। विवाह बन्धनमा बाँधिनु भएकोमा धेरै धेरै बधाई। पहिले भन्दा पनि अझ खुसी देख्न पाऊँ। हजुरलाई खुसी देख्न पाए म पनि खुसी हुनेछु। धेरै धेरै शुभकामना छ विवाहको माया भन्दै गायिका अस्मिता डल्लाकोटीले रेनुका भट्टराईलाई विवाहको बधाई तथा शुभकामना दिँदै यति लामो स्टाटस छोड्न भ्याएकी छिन्। दर्शकवृन्द, मित्र हो त यस्तो, साथी होस् त यस्तो, कमेन्ट गर्दै जानुहोला, लाइक कमेन्ट।